नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, वर्तमान सरकार गठन भएको 100 दिन पुरा भएको छ। सरकारमा रहेका मन्त्री र प्रधानमन्त्रीले 100 दिनका उपलब्धि सार्वजनिक गर्ने प्रतिस्पर्धा समेत सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै सरकारका 100 दिनको प्रगति विवरण सिंहदरबारबाट सार्वजनिक गरेका छन्। उनले 100 दिनको प्रगति विवरण सार्वजनिक गर्दै सरकारलाई काम गर्न नदिन सरकार ढल्ने हल्ला चलाइएको आरोप समेत लगाएका छन्। सिंहदरबारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले 575 जना सहकारी ठगहरू अहिले समेत कारागारमा रहेको भन्दै रासोपाको पोखरा केन्द्रित आन्दोलनको औचित्यमाथि समेत प्रश्न उठाएका छन्। प्रधानमन्त्री ओलीले थालेका कामहरू अघि बढाउने र निर्धारित समयमा सक्ने कुरालाई सरकारले पहिलो प्राथमिकतामा राखेको स्मरण समेत गरेका छन्। उनले पहिलो 100 दिनमा कुन कुन मन्त्रालय अन्तर्गत के के काम थाल्ने र थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्नेबारे योजना बनाई कामको प्राथमिकता तोकेको समेत दावी गरेका छन्। त्यसैको आधारमा प्रधानमन्त्री र मन्त्रीहरूका बीच कार्य सम्पादन सम्झौता गरेको प्रधानमन्त्री ओलीको दावी छ। प्रधानमन्त्री ओलीले 100 दिनमा गर्ने कामको लक्ष्य अनुसार 70% काम गरेको समेत भनेका छन्। उनले प्राकृतिक विपत्तिपछि सरकारले गच्छे अनुसारको काम गरेको र अहिले समेत पुनर्निर्माणको काम जारी रहेको बताएका छन्। दुध बेचेको पैसा नपाएका किसानलाई पैसा दिएको, भूकम्पपछिको पुनर्निर्माण समेत सुरु भएको र सरकारले अपेक्षा अनुसारको काम गरेको प्रधानमन्त्री ओलीको दावी छ। ओलीले सरकारले काम गरिरहेका बेला सरकार ढल्ने हल्ला चलाएर मनोवैज्ञानिक त्रास सिर्जना गर्न खोजेको भए पनि सरकार ढाल्ने दिवा सपना नदेख्न चेतावनी समेत दिएका छन्।
जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गरेका छन्। म यहाँ एउटा तथ्य उल्लेख गर्न चाहन्छु। सरकारले 100 दिन पूरा गरेपछि होइन, सरकार बनेकै दिनदेखि विरोध सुरु गरियो। यसको कारण थियो देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने, अराजनैतिक बोली र व्यवहारबाट हाम्रो सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुन नदिने यस्ता प्रयासहरू यी क्रियाकलापका पछाडि थिए। अहिले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर हाम्रो राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास पनि भइरहेको छ। तर नेपाल र नेपालीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। सरकारले लोकतन्त्रलाई सुदृढ गर्न बनेको संविधानको रक्षा गर्नेछ। साम्प्रदायिक विद्वेष र घृणा होइन, सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भावको बाटोबाट राष्ट्रिय एकता कायम गर्ने हाम्रो नीति दृढताका साथ कार्यान्वयन गरिनेछ। हाम्रा सुन्दर, शिष्ट र समृद्ध सामाजिक सांस्कृतिक मूल्यहरूलाई कमजोर पार्ने प्रयत्नहरूलाई असफल बनाइनेछ। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ।
यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गरेका छन्।
प्रधानमन्त्री ओलीले 100 दिनका कामका फेहरिस्त नै तयार गरेर सुनाएको भए पनि जनताले सरकार गठन भएको अनुभूति भने गर्न सकेका छैनन्। बाढी पहिरोका बेला काठमाडौँ जस्तो देशकै राजधानीमा समेत उद्धार हुन नसकेर ज्यान जाने अवस्था बनेको भए पनि प्रधानमन्त्री ओलीले भने गच्छे अनुसारको काम गरेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले 24 पेज लामो सरकारको प्रगति विवरण सार्वजनिक गरिरहँदा नेकपा माओवादी केन्द्र सहितका दलले भने सरकार विरुद्ध औपचारिक आन्दोलनको घोषणा समेत गरिसकेका छन्। माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्ने मिति नै घोषणा गरेको छ। अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार भ्रष्ट जोगाउन मात्रै गठन भएका कारण सरकार विरुद्ध आन्दोलन गर्नु परेको समेत बताएका छन्। माओवादी मात्र होइन, सरकारमै रहेको दल जनमत पार्टीले समेत आन्दोलनका लागि तयारी अवस्थामा रहन नेता कार्यकर्ताहरूलाई निर्देशन दिइसकेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने सरकारले अपेक्षा अनुसारको काम गरेको दावी गरेका छन्। उनले काङ्ग्रेस र एमाले मिलेर गठन भएको सरकारको प्राथमिकता निर्धारण भएको र त्यसै अनुसार सरकारले काम गरिरहेको समेत बताएका छन्। यता विपक्षमा रहेका राजनीतिक दलहरूले भने निरन्तर प्रश्न उठाउने क्रम जारी छ। नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले अहिलेको सरकारले भ्रष्टाचारमा संलग्न रहेका आफ्ना नेता कार्यकर्ताहरूलाई जोगाएर विपक्षी राजनीतिक दलमाथि आक्रमण सुरु गरेको टिप्पणी समेत गरेका छन्।
दुईटा ठुलो पार्टी मिल्ला, त्यो पनि फर्स्ट लार्जेस्ट पार्टी प्रधानमन्त्री होइन, सेकेन्ड लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुँदा के हुने रहेछ भन्दाखेरि पहिलो लार्जेस्ट पार्टीले त गृह र परराष्ट्र दिएको छ नि, अनि प्रधानमन्त्रीलाई पनि नटेर्ने छ, मलाई त देउवाले बनायो हो, ओलीले बनायो होइन भनेर। अनि विदेशीले पनि खेलाएको छ, प्रधानमन्त्रीलाई निम्ता नदिने तर परराष्ट्र मन्त्री जाँदाखेरि हेड अफ गभर्मेन्टको जस्तो चाहिँ नि राम्रो सम्मान गर्यो इन्डियाले। त्यो किन भन्दाखेरि मेरो अनुकूलको छ भनेर। अब अनि गृह मन्त्रालय पनि पावरफुल मन्त्रालय हो। अब त्यो सबै चाहिँ नि ओलीजीभन्दा देउवाप्रतिको लाइन लिन जानेहरू परेपछि यो चाहिँ सबभन्दा इतिहासमै सबभन्दा कमजोर प्रधानमन्त्री हो।
जस्तो प्रधानमन्त्रीलाई चाहिँ भ्रमणको निम्तो नदिनुलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
नदिनुको अर्थ के हो भन्दाखेरि प्रधानमन्त्रीसँग दुवै छिमेकी खुसी छैन भन्ने, इन्डियालाई खुसी नभएको चाहिँ बिचबिचमा ओलीजीले प्रिक गर्नुहुन्छ। राम्रो काम हो नक्सा निकाल्नु नेपालको राष्ट्रिय दृष्टिकोणले, तर इन्डियालाई मन परेको थिएन। अनि त्यो नक्सा निकालेर पनि किताब छापेको कुरा वितरण गर्न रोकाउनु भयो भन्दाखेरि यसलाई पेल्न सक्यो भने त भोलि चाहिँ नि यो निष्क्रिय पार्न सकिन्छ नक्सालाई भन्ने इन्डियाको दृष्टिकोण छ र यो नक्सा यो निम्ता नदिएर गरे हो। दोस्रो, अब अमेरिकामा जाँदाखेरि साइड लाइनमा भेट्यो, तर भेट्ने पनि तिन किसिमको हुने रहेछ। पहिलो चाहिँ भेट्ने भनेको आफ्नो ठाउँमा भेट्न आउने, मोदी उसको बस्या होटलमा आएन, ओलीजी बस्या ठाउँमा, मोदीजी बस्या होटलमा यो चाहिँ के ओलीजी जानुभयो। र अर्को चाहिँ त्यसैले कसको घरमा बस्या ठाउँमा होटलमा गयो त्यो हेरिने रहेछ। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि कोही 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 ओली बसेको उसमा आए अरू देशकाहरू, पाकिस्तानकाहरू, यिनीहरू कोही कोही हेडक्वार्टरमा युएनको उसमा भेट्ने रहेछ, त्यो बिचको पोजिसन। यसैले तिन क्याटेगोरीमा यो तेस्रो क्याटेगोरीको अर्काको होटलमा आफै मागी गएर भेट्ने काम चाहिँ गर्नु गर्यो, तर निम्ता चाहिँ दिएन। अब उहाँले निम्ता आउनुहोस् हामी कहाँ भने उसलाई परराष्ट्र मन्त्रीलाई इन्डिया जाँदाखेरि पनि निम्ता दिएर पठाए। निम्ता दिएपछि रिटर्न चाहिँ नि भिजिटको लागि चाहिँ नि बोलाउनु पर्ने, त्यो भएको छैन।
दर्शकहरू, विपक्षमा रहेका राजनीतिक दलका नेताहरूले सरकारमाथि दबाब बढाउन सुरु गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका छिमेकी मुलुक भारत र चीनले भ्रमणको निम्तो समेत दिएका छैनन्। सरकार गठन भएपछि पहिलो विदेश भ्रमणका क्रममा अमेरिका पुगेका प्रधानमन्त्री ओलीले अमेरिकामै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता त गरे, तर भारतले अहिलेसम्म औपचारिक रूपमा ओलीलाई निम्तो पठाएको छैन। वर्तमान सरकार गठन भएपछि भारत भ्रमणमा पुगेकी परराष्ट्र मन्त्री आरजू राणालाई उच्च महत्त्व दिएको भारतले प्रधानमन्त्री ओलीलाई निम्तो नदिनु कूटनीतिक अर्थ रहेको विश्लेषकहरूको तर्क छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्न खोजेकै थिए र अहिले पनि छन्, तर भारतीय नेतृत्व सकारात्मक बन्न नसकेको बताइन्छ। नेपालमा दुई ठूला राजनीतिक दलका बीचमा सहमति बनेर गठन भएको अहिलेको सरकार कूटनीतिक रूपमा असफल रहेको माओवादी अध्यक्ष पुष्पकमल दाहालले बेला बेलामा बताउने गरेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने अहिलेको सरकारले सन्तुलित विदेश नीति अवलम्बन गरेको समेत भन्ने गरेका छन्। कूटनीतिक मामिलाका जानकारहरू भने भारत र चीनले भ्रमणको औपचारिक निम्तो समेत नपठाउने परिस्थितिले सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको असक्षमताका रूपमा रहेको संकेत समेत गरेका छन्।
संसदमा रहेका प्रमुख 5 राजनैतिक दलहरूको सहभागितामा छानबिन समिति गठन भएको कुरा तपाईहरु सबैलाई जानकारी छँदैछ र अहिले छानबिनको प्रक्रिया संसदीय छानबिन समितिको निष्कर्षका आधारमा उसले संसदमा प्रस्तुत गरेको प्रतिवेदन र त्यो प्रतिवेदनलाई संसदका तर्फबाट सरकारलाई कार्यान्वयन गर्नका लागि दिएको निर्देशनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र त्यो छानबिन समितिमा अहिले सत्तामा रहेका दुईवटा राजनैतिक दल र प्रतिपक्षमा रहेका 3 राजनैतिक दलहरू समावेश भएको छानबिन समिति बनेको थियो र त्यो छानबिन समितिले सर्वसम्मत रूपमा प्रतिवेदन तयार गरेको थियो। र आज जुन हिसाबले छानबिनका सन्दर्भमा प्रश्न उठाइएको छ त्यो चाहिँ वास्तवमा भन्ने हो भने छानबिन समितिमा रहेका राजनैतिक दलहरूले नै त्यसका बारेमा प्रश्न उठाउने कुरा त्यो नैतिक रूपमा उचित कुरा होइन, किन उहाँहरूले नै छानबिन गरिकन सहमतिका आधारमा प्रतिवेदन तयार गर्ने र त्यही सहमतिका आधारमा तयार गरेको प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि त्यसमाथि प्रश्न उठाउने कुरा उचित कुरा होइन। अर्कोतर्फ स्वाभाविक रूपमा छानबिन र न्यायिक निरूपणको आफ्नो विधि र प्रक्रिया हुन्छ। त्यस अर्थमा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन। अर्कोतर्फ कानुनी राज्यका दृष्टिकोणले भन्ने हो भने फौजदारी अभियोगमा छानबिन चलिरहेका बेलामा सडकबाट छानबिनको प्रक्रियालाई प्रभावित गर्ने खालको कुरा उचित कुरा होइन। संसदले नै छानबिन गर्नका लागि निर्देशन दिएको अवस्थामा छानबिनको प्रक्रिया अगाडि बढेको कुरालाई सहज रूपमा लिनुपर्दछ र न्यायिक निरूपणको प्रक्रियाको आफ्नै मान्यता छ, त्यो मान्यताभित्र प्रवेश गर्नुपर्दछ। र अब के गर्ने भन्ने खालको कुरा स्वाभाविक रूपमा अहिले गरिएको छानबिनका विषयहरूमाथि प्रश्न उठाउने अधिकार भनेको अदालतमै गएर हो, अदालतमै आफ्नो पक्षलाई प्रस्तुत गर्नुपर्दछ। भिड जम्मा गरेर चाहिँ न्यायिक निरूपणको प्रक्रियालाई प्रभावित गर्ने कुरा चाहिँ उचित कुरा होइन। नेपालको लोकतान्त्रिक प्रक्रियामा चाहिँ यस प्रकारको गलत तरिका विगतमा कहिले प्रयोग भएको थिएन। नयाँ भनिने राजनैतिक दलहरूले जुन प्रकारको संस्कार प्रस्तुत गर्ने प्रयत्न गर्नुभएको छ त्यसले लोकतन्त्रलाई डिरेल बनाउने खतरा रहन्छ। त्यस अर्थमा म खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, लोकतान्त्रिक प्रक्रियालाई डिरेल गर्ने हिसाबले, कानुनी राज्यको अवधारणालाई कमजोर पार्ने हिसाबले, संविधानको सर्वोच्चता, कानुनको शासन र लोकतान्त्रिक मूल्य मान्यतालाई प्रभावित गर्ने हिसाबले कुनै प्रकारका गतिविधि नगर्न र छानबिनको प्रक्रियालाई निष्पक्ष पारदर्शी ढङ्गले अगाडि बढ्नेछ। सत्ता पक्षको त्यसमा कुनै आग्रह छैन।
हामी स्वतन्त्र निष्पक्ष छानबिनको प्रक्रियाबाट अभियोजनको प्रक्रिया अगाडि बढ्नेछ।
दर्शकहरू, सरकारले प्रगति विवरण सार्वजनिक गरिरहँदा सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि राजनीति भने तरङ्गित छ। आफ्ना सभापतिलाई ठगी प्रकरणमा पक्राउ गरेर राजनीतिक प्रतिशोध देखाएको आरोप लगाउँदै रासोपाको सम्पूर्ण शक्ति पोखरामा परिचालन गरिएको छ। पोखरामा रासोपाका केन्द्रीय नेताहरूको नेतृत्वमा विरोध प्रदर्शन भइरहेको छ। सभापति लामिछानेलाई 6 दिनमा हिरासतमा राख्न अदालतले अनुमति समेत दिइसकेको छ। तर रासोपाका नेता कार्यकर्ताहरूलाई भने सरकारले लामिछानेलाई फसाउन खोजेको निष्कर्षसहित हरेक दिन आन्दोलन गर्दै आएका छन्। उनीहरूले सरकार, प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको चर्को आलोचना समेत गर्ने गरेका छन्। त्यसो त दशैं अगाडि नै आफूलाई पक्राउ गर्न खोजिएको भन्दै सभापति लामिछानेले सरकार विरुद्ध आन्दोलनका लागि तयारी अवस्थामा रहन निर्देशन समेत दिएका थिए। अहिले समेत सभापति लामिछाने पक्राउको विरोध गर्न देशभरका नेता कार्यकर्ताहरूलाई पोखरा बोलाइएको बताइएको छ। पोखरामा जारी विरोधकै क्रममा गत आइतबार प्रहरीसँग रासोपा नेता कार्यकर्ताहरूको धकेला धकेल समेत भएको थियो। सुरक्षा व्यवस्थामा चुनौती देखिन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको भए पनि रासोपा नेता कार्यकर्ताहरूले निषेधित क्षेत्रमै प्रदर्शन सुरु गरेपछि प्रहरीसँग मुठभेडकै अवस्था बनेको थियो। तर पछिल्ला दिनका प्रदर्शन भने तुलनात्मक रूपमा शान्तिपूर्ण देखिन थालेको छ। यस्तैमा सत्तारूढ दलको बैठकले भने रासोपाले विरोध प्रदर्शन गरेर न्यायिक प्रक्रियामा हस्तक्षेप गर्न खोजेको आरोप लगाएको छ।
आफ्नो भ्रष्टाचारीलाई चाहिँ च्यापेको छ, अनि अर्को भ्रष्टाचारीलाई चाहिँ अलिकति चाहिँ लगेर तर्साएको छ, अनि त्यसपछि म चाहिँ बडो सुशासन कायम गरेर उफ्रिरहेको छु। भ्रष्टाचारको नायक यिनीहरू नै होइनन्। अनि यिनीहरू आफूले चाहे ऊ चाहिँ बुढीगण्डकी काण्ड भन्नुहोस्, चाहे अग्निकाण्ड भन्नुहोस्, चाहे यो भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे यो सहकारी काण्ड भन्नुहोस्, यी सबैले सबै उछेका छन्, यी सबै कामले उछेका छन्। अनि त्यो संस्थाका कारणले हल गर्नको निम्ति हामीले त बलियो संस्था बनाउन भनेका छौँ सुरुदेखि नै। यस्तो एउटा बलियो संस्था बनोस्, त्यो संस्थाले देशको राष्ट्रपति प्रधानमन्त्री लगायत सबैलाई चाहिँ अभियोजन गरेर र मुद्दा लगाएर तिनलाई कार्य गर्न सकोस्, छानबिन गर्न सकोस् भन्ने त हाम्रो सुरुको देखिको चाहिँ हाम्रो त माग छ त। त्यसै भएको हुनाले हामीले कहीँ पनि बाबुराम भट्टराई अथवा हाम्रो फलानु दुर्गा स्वरूप अथवा कोही प्रधानमन्त्री भएपछि छुमन्त्र गर्छ हामीले भनेको छैन। यस्तो संस्था भनौँ, त्यो संस्थाले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर हामीले भनेका छौँ। र त्यसले जुन अहिले तमासा भइरहेको छ र हाम्रा मिडियाका साथीहरू पनि त्यही बदलियोस् भन्ने चाहिराख्नु भएको छ। हाम्रो सिधा भनाइ के छ भने कुनै पनि वीर पुरुष आएर, कुनै पनि महाव्यक्तित्व आएर देशमा भ्रष्टाचार कसैले रोक्नेवाला छैन। जबसम्म यी संस्थाहरू हाम्रा कमजोर छन्, विधिको शासन कमजोर छ, हाम्रो अर्थतन्त्र कमजोर छ, ठुला कमिसन चोरहरूसँग नमिलिकन पार्टीहरूको चाहिँ ढुकुटी चल्दैन, चुनाव जितिँदैन, सत्ता चल्दैन र जुन विभिन्न शक्ति केन्द्रहरूले यहाँ चाहिँ घुसपैठ गरिरहेका छन् तिनको चङ्गुलबाट अहिले ननिस्किएसम्म सुशासन हुनै सक्दैन।
दर्शकहरू, सरकार सञ्चालनमा रहेका दलहरूले रासोपाको पोखरा केन्द्रित आन्दोलनको आलोचना गर्ने औपचारिक निर्णय गरेकै बेला सरकार गठन भएको पनि 3 महिना पुगेको छ। सामान्यतः सरकार गठन भएको 100 दिनसम्म सरकारको आलोचना नगर्ने प्रचलन नेपालमा यस अघि नै कायम थियो। तर यसपालि भने विपक्षी राजनैतिक दलहरूले 100 दिन पनि पर्खन सकेनन्। सरकार गठन हुँदा ताक्का नै विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारको आलोचना सुरु गरेका थिए। खास गरी विपक्षमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार भ्रष्ट जोगाउने उद्देश्यले गठन भएको भन्दै आफ्नै कारण अहिलेको सरकार ढल्ने दावी गरेका थिए। विपक्षी दलहरू मात्रै होइन, पछिल्लो समय सत्तारूढ दल नेपाली काङ्ग्रेसको एउटा समूहले समेत सरकारमाथि दबाब बढाउन खोजेको छ। काङ्ग्रेसको संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइरालाले सरकारका काम कारवाहीमाथि दशैं अगाडिदेखि नै प्रश्न उठाउन सुरु गरेका थिए। कुनै बेला रासोपा सभापति रवि लामिछानेको खुलेरै बचाउ गर्ने गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने अहिले फेरिएका छन्। उनले सभापति लामिछाने पक्राउ गर्ने सरकारको निर्णयबारे धेरै प्रतिक्रिया त दिएका छैनन्, तर पक्राउ गर्नु स्वाभाविक प्रक्रिया रहेको टिप्पणी गरेका छन्। एमाले विवादित व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा लिनु र रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्नु शङ्कास्पद रहेको अध्यक्ष दाहालको टिप्पणी छ। केही दिन अगाडि मात्रै जुम्ला पुगेका अध्यक्ष दाहालले सरकार गठनको 100 दिन पुरा भइसकेकाले अब सरकारको विरोध सुरु गर्ने घोषणा समेत गरेका थिए। यसले सरकारमाथि दबाब सिर्जना हुन सक्ने भने देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार,